ग्रुप स्टेजबाट वर्ल्ड कप फाइनलसम्म हरेक स्टेजमा के के हुनेवाला छ, ठुल्ठुलो टिमहरू कुन चाहिँ खुलित हुनेवाला छन्, सानो टिमहरू अन्डरडगहरू को टाढासम्म पुग्छन्, नकआउट स्टेजमा ठुल्ठुलो म्याचहरू कुन हुनेवाला छ र कसले जित्छ अनि अपसेटहरू के के हुनेवाला छ, आज यो ब्राकेट प्रेडिक्सनमा सबै हेर्दैछौँ। दायाँ बायाँ नगरी सुरु गरिहालौँ, ग्रुपहरू सकाइदिइहालौँ। अलि क्वार्टर फाइनलतिर ठुल्ठुलो म्याचहरूमा मजाले डिस्कस गर्दै गफगाफ गर्न मजा आउँछ। ग्रुप ए तोरी नै छ, मेक्सिको, सेकेन्डमा कोरिया, थर्डमा चेकिया, साउथ अफ्रिका। ग्रुप बी फर्स्टमा स्विजरल्यान्ड, सेकेन्डमा क्यानाडा, थर्डमा कतार अनि बोस्निया। ग्रुप सी तगडा छ तर ब्राजिल जसो तसो first, Morocco second, Scotland third, fourth Haiti. Group D पनि खत्तम नै छ, फर्स्ट युएसए, सेकेन्ड पाराग्वे अनि टर्की अनि अस्ट्रेलिया। ग्रुप ई जर्मनी फर्स्ट जसो तसो, Ecuador second, Ivory Coast third. यो एकदम टफ ग्रुप छ। Group F Japan first, Netherland second, third Sweden, fourth Tunisia. Group G Belgium first, Egypt second, Iran third, New Zealand last. Group H Spain first, Uruguay second, Saudi Arabia third, Cape Verde last. Group I पनि टफ हुनेवाला छ। फ्रान्सलाई सेनेगल, नर्वेले टक्कर दिन्छ। France first, Norway second, Senegal third, Iraq last. Group J Argentina first, second चाहिँ सेकेन्ड अस्ट्रिया जान्छ, थर्ड जोर्डन जान्छ ल। Portugal, Colombia, Congo, Uzbekistan, England, Croatia, Ghana, Panama. अब 12वटा थर्ड प्लेस टिममध्ये 8वटा अगाडि जाँदैछन्। यो मजा चाहिँ भएन, सेकेन्डमा भएपछि आउट हुनुपर्ने हो, तर 3टा ड्र गरेको, एउटा गेम जितेको त्यस्तो टिमहरू पनि अगाडि जाँदैछन्, ठिकै छ। सिलेक्ट हानिदिउँ, सेनेगल जान्छ, इरान जान्छ, टर्की पनि जान्छ जस्तो लाग्छ, यो पनि जान्छ। को चाहिँ जाँदैन त? स्कटल्यान्ड जाँदैन, चेकिया पनि जान्छ। कतारको ग्रुपमा को छ? कतार पनि जित्न सक्ने हो यार, कतार पनि जान्छ। साउदी अरेबिया को को छ हेरौँ है। जोर्डन पनि जान सक्छ, जोर्डन राखिदिउँ। साउदी अरेबिया जान्छ ल यसबाट, साउदी अरेबिया। नेक्स्ट जाम pick knockouts round of 32 पनि चाँडो सकाइदिउँ। Germany, France, Korea, Canada out. Japan Morocco dark horse team 32मै पर्ने भयो, मजा भएन, तर जापानले अपसेट हान्दैछ मोरक्कोलाई। Colombia, Croatia, sorry Luka Modric, Colombia अगाडि जाँदैछ। स्पेन जान्छ। USA to the round of 16। Belgium, Brazil, Netherland, Brazil Netherland यो राउन्ड अफ 13कै ठुलो म्याच होला, ब्राजिलले इजी जित्दैछ। इक्वेडर नर्वे अर्को दुईवटा डार्क होर्स टिम चाँडै नै पर्ने भयो, यो पनि मजा भएन, तर नर्वेलाई इक्वेडरले एक्स्ट्रा टाइममा कनी कनी एक गोल हानेर जित्दैछ। Mexico Saudi Arabia, host nation Mexico अगाडि जान्छ। इङ्ल्यान्ड सेनेगल, इङ्ल्यान्डमा जान्छ तर कनी कनी जान्छ, सेनेगलले टक्कर दिन्छ। अर्जेन्टिना उरुग्वे अर्को ठुलो म्याच, अर्जेन्टिना इजिली अगाडि जान्छ। प्याराग्वे इजिप्ट यो त लोद्धर म्याच रहेछ, प्याराग्वे जान्छ। स्विजरल्यान्ड जोर्डन, स्विजरल्यान्ड जान्छ। पोर्चुगल आइभरी कोस्ट, पोर्चुगललाई आइभरी कोस्टले टक्कर त दिन्छ तर पोर्चुगल जान्छ। राउन्ड अफ 16मा जानु है। अब यहाँ आएर जर्मनीको लेभल देखिन्छ। अब फ्रान्सले फायर पावर युज गरेर जर्मनीलाई नकआउट हान्छ, जर्मनीले केही गर्नै सक्दैन, जान्ने भएर अगाडि धेरै प्लेयर कमिट गर्छ, फ्रान्सले काउन्टर एट्याकमा 2 गोल हानेर जर्मनीले निकाल्छ। कोरिया जापान दुईवटा एसियन टिम यसरी राउन्ड अफ 16मा पर्न नहुने हो, तर परेको राम्रो पनि हो, यति टाढा आएको, तर अझै जान पर्ने हो, तर जापानले सङमिनलाई निकाल्छ। कोलम्बिया स्पेन, यसमा स्पेनले कोलम्बियालाई 1-0ले जित्छ। युएसए बेल्जियम अर्को अपसेट हुँदैछ, युएसएले बेल्जियमलाई निकालेर होस्ट नेसन क्वार्टर फाइनलमा जाँदैछ। ब्राजिल इक्वेडर यो एकदम टफ म्याच हुन्छ, ब्राजिलले चान्स निकाल्नै सक्दैन, इक्वेडरले पनि चान्स त निकाल्दैन, तर एक्स्ट्रा टाइममा ग्याब्रियल मार्टिनेलीले गोल हानेर ब्राजिललाई 2-1 गर्दै अगाडि लान्छ। मेक्सिको इङ्ल्यान्ड, यो मेक्सिकोले इङ्ल्यान्डको पसिना निकाल्छ र पेनाल्टीसम्म लान्छ, पेनाल्टीमा चाहिँ जोर्डन पिकफोर्ड हिरो भएर इङ्ल्यान्डलाई अगाडि लान्छ।
अर्जेन्टिना प्याराग्वे, अर्जेन्टिनाको इजी भिक्ट्री। स्विजरल्यान्ड पोर्चुगल, पोर्चुगलको इजी भिक्ट्री। क्वार्टर फाइनलमा जाउँ। फ्रान्स जापान। जापानको यात्रा यहीँ समाप्त हुन्छ। सोसियल मिडियामा "Thank you Japan, pride of Asia, thank you for entertaining us, dressing room सफा गर्यो" भनेर जापानको तारिफ हुन्छ। तर सबैको माया पाउँदा पाउँदै पनि जापानलाई फ्रान्सले सेक्छ, दुई गोल सेक्छ र जापानलाई निकालिदिन्छ 2-0। स्पेन युएसए। स्पेनले युएसएलाई सकर होइन फुटबल हो भनेर दुई गोल हानेर निकाल्छ। ब्राजिल इङ्ल्यान्ड। यो दुइटै एउटै लेभलको टिम जस्तो छन्, तर ब्राजिलको अट्याकिङ फायर पावरले 2-1 गरेर इङ्ल्यान्डलाई निकाल्नेवाला छ नर्मल टाइममै। ल, अर्जेन्टिना र पोर्चुगल क्वार्टर फाइनलमा। यति चाँडो पर्छ यिनीहरू। लौ जा, अब त सकियो त वर्ल्ड कप। यो म्याचपछि पनि फुटबल खेलिरहेर काम लाग्यो त? This is the peak of football. यसपछि फुटबल सकियो, the end. यो म्याचमा संसार नै रोकिन्छ। स्टुडेन्टहरू स्कुल कलेज जाँदैनन्, काम गर्ने मान्छे अफिस जाँदैनन्, मजदुरहरू पनि मोबाइलमा यही म्याच हेरेर बस्छन्। यो त biggest match in football history, biggest match of all time, Messi versus Ronaldo in a World Cup knockout round. यो म्याचको बिल्डअपमा मेसी र अर्जेन्टिनाको फ्यानहरूको धेरै लफडा पर्छ। अब कसले जित्छ भन्ने कुरोमा जित्छ चाहिँ पोर्चुगलले। अर्जेन्टिनाको बुढो प्लेयरहरूको पिक कटिसक्यो, यङ प्लेयरहरूको पिक आएको छैन। पोर्चुगलको सबै प्लेयरहरूको अहिले पिक चल्दैछ र क्वार्टर फाइनल आइन्जेलसम्म पोर्चुगलको केमिस्ट्री मिलिसकेको हुन्छ, लाइनअप सेटल हुन्छ। यो म्याचमा मसला थप्नलाई मेसीले पनि गोल हान्छ, रोनाल्डोले पनि गोल हान्छ। रोनाल्डोले सुई हान्छ, मेसीले पनि हुई गरिदिन्छ है। तर एक्स्ट्रा टाइममा ब्रुनो फर्नान्डेजको क्रस, गोन्कालो रामोसको हेडिङबाट पोर्चुगल 2-1 भएर अगाडि जान्छ पोर्चुगल। सेमी फाइनलमा जाउँ। फ्रान्स भर्सेस स्पेन, युरोकप सेमी फाइनलको रिपिट। त्यति बेला लामिन यामाल हिरो भयो, अब फेरि एम्बापे भर्सेस यामाल न्यारेटिभ चलिरहेको हुन्छ। वर्ल्ड कपमा कसले राम्रो खेलिरहेको छ, गोल्डन बल कसले जित्छ? एम्बापेले पाँच गोल हानिसकेको हुन्छ। स्पेनबाट यामालले तिनवटा असिस्ट र एक गोल दिइसकेको हुन्छ इन्जुरीबाट फर्केर। र यसमा पनि यामालले फ्रान्सको डिफेन्डरलाई चेताउनु त चेताउँछ र काउन्टरमा एम्बापेले एक गोल, डेम्बेलेले एक गोल, स्पेनबाट ड्यानी ओल्मोले एक गोल त हान्छ, तर फ्रान्स अगाडि जाँदैछ। अर्को Brazil versus Portugal. Brazil versus पोर्चुगलमा फेरि नेमार भर्सेस रोनाल्डो, दुइटैलाई वर्ल्ड कप ट्रफी चाहिएको छ, तर एकजनाले मात्रै पाउन सक्छ। स्याड इन्डिङ। विक टिम को हुन्छ? ब्राजिल हुन्छ। ब्राजिलको मिडफिल्डले पोर्चुगलको मिडफिल्डलाई थाम्नै सक्दैन। पोर्चुगलले मिडफिल्ड डोमिनेट गर्छ। नुनो मेन्डेजको क्रसमा रोनाल्डोले एक गोल हान्छ। उता नेमारले चान्स क्रिएट गर्न खोज्छ, तर फाउल हानेर लडाएर त्यसले केही गर्नै सक्दैन। स्याडली नेमार आउट हुन्छ, नेमार रुन्छ, उसको ड्रिम सकिन्छ। रोनाल्डो नेमारलाई सम्हाल्न जान्छ, नेमारले रोनाल्डोलाई बधाई दिन्छ र टनलभित्र गायब हुन्छ। Portugal winner. ल, अब आयो 2026 फिफा वर्ल्ड कपको final, idol versus his fan. यो म्याचमा आइन्जेलसम्म एम्बापेलाई म आइडलभन्दा पनि ठुलो बन्ने मौका हो भनेर त्यो दिमागमा परिसकेको हुन्छ। फ्यान फ्यान रहेन, अब आइडलभन्दा पनि ठुलो हुने हो, दुईवटा वर्ल्ड कप जित्ने हो, त्यसपछि रोनाल्डोभन्दा पनि ठुलो म भन्ने त्यो आइसकेको हुन्छ। रोनाल्डोले पनि उसको ड्रिम फुलफिल गर्ने लास्ट चान्स हो। Biggest match of Ronaldo, biggest moment of his life. र यसमा के हुन्छ भनेदेखि रोनाल्डोले 20 मिनटभित्रै एक गोल हान्छ र एम्बापेले सेकेन्ड हाफ सुरु हुने बित्तिकै गोल फर्काउँछ। यहाँ आइन्जेलसम्म गोल्डेन बुट एम्बापेको भइसकेको हुन्छ, तर ब्रुनो फर्नान्डेजले पनि पाँच असिस्ट दिइसकेको हुन्छ। वर्ल्ड कपको छवटा असिस्ट रेकर्ड तोड्नलाई उसलाई एउटा असिस्ट चाहिन्छ र उसले 70 मिनटमा गएर पेड्रो नेटोको लागि असिस्ट दिन्छ। पेड्रो नेटोले गोल हान्छ, 2-1 पोर्चुगल। र फ्रान्सलाई फेरि कमब्याक गर्नुपर्ने दबाब हुन्छ। यतिकैमा ओलिसेले मार्कस थुरामको लागि मिठो क्रस निकाल्छ, हेडिङ, 84 मिनटमा 2-2। अब एक्स्ट्रा टाइममा दुइटै टिम शिथिल भइसके, चान्स केही निस्किँदैन र पेनाल्टीमा जान्छौँ। पेनाल्टीमा कसले जित्छ? The winner of World Cup 2026 is Portugal. रोनाल्डोले वर्ल्ड कप जितेरै छाड्छ। डिएगो कोस्टा हिरो हुन्छ। पोर्चुगलमा पेनाल्टी टेकर भिटिनिया, ब्रुनो फर्नान्डेज, नुनो मेन्डेजहरू अझै पिचमा हुन्छन्। फ्रान्सको पेनाल्टी टेकरहरू सबै सब्सटिच्युट भइसकेको हुन्छ। त्यही भएर कमजोर पेनाल्टी टेकरहरूले मिस गर्छन् र डिएगो कोस्टा हिरो हुन्छ। रोनाल्डोले खुसीको आँसु खसाल्छ, एम्बापेले बधाई दिन्छ। पोर्चुगल फ्यानहरूको त खुसीको सीमा रहेन। बाटोमा निस्किएर बाइकमा नाच्ने ओर्ने, र्याली निकाल्ने अनेक थरी हुन्छ। अर्जेन्टिना फ्यानहरूले पनि रोनाल्डोको आँसु देखेर ह्याप्पी फर रोनाल्डो भन्न थाल्छन् र रोनाल्डोले वर्ल्ड कप ट्रफी उचालेको फोटोसहित यो वर्ल्ड कप समाप्त हुन्छ।